हिले भन्ज्याङ। हिले भन्ज्याङ। हिले भन्ज्याङ भन्ने ठाउँ हो यो। यो नाडीको
गणेशको भन्दा पनि कुन गणेश?
हिले भन्ज्याङ आएको अवस्था। अब भोजपुर थोरै मात्र छ, धेरै छैन। यहाँबाट आधी घन्टामा भोजपुर पुगिन्छ होला त्यस्तै लागिरहेछ। ब्रदरहरू घरमा बिजी छन्। भोजपुर बजार यो कार्यालय यो हो। नागरिकता यसो बनाउनु पर्यो भने।
हामीलाई साङ्लो हिँडेको शैलीमा आउँदैछौँ हामी,
ल।
साङ्लो
साङ्लो हिँडेको स्टाइलमा आउँदैछौँ हामी भोजपुरको टुँडिखेलमा।
यो चाहिँ भोजपुरको टुँडिखेल हो।
भोजपुर आउने रहर पनि पुरा भयो।
यो
15-18 वर्षमा आइयो र।
भोजपुरको टुँडिखेल। जिल्ला प्रहरी कार्यालय।
त्यो के अरे, त्यो पिकअप नभएको बाइकको त्यो माथि पुऱ्याउँछ, त्यहाँबाट गुदुङ गाडी जान्छ।
धेरै पर छ नि त।
हजुर, एकदमै। पहिले पो यो अहिले माटो निकालेर अलिक यतिको देखेको होइन, नत्र त तपाईँको त पुरै तलै डाउनै छ।
यो है?
पहिला त चेम्बरको हाइट भन्दा त्यहाँ 6 इन्ची हाइट।
म्याडम, तपाईँ कहाँ आउनुभएको?
हामी अनिल भाइको पसलमा छौँ हामी अहिले।
अनि अनिल दाईको पसल है?
दाजु चाहिँ आउनु भएको छैन जस्तो छ।
लौठरी हो।
भाले हेर्ने क्रम जारी छ।
भाले
भाले हेर्नलाई यहाँ गाह्रो छ। भालेलाई अब यहाँ चारो हालेर। भाइ नै होला पक्रिने, लु आउनु।
तपाईँ कालै छोपिदिनु नि त।
हजुर?
ल, मिल्दैन भने कालो छोपिदिनु।
यो चाहिँ दिनु भन्ने गरेको थिएँ। अहिले चाहिँ
कालो भएको सही। छोपी हेर्नु त कालो।
ठिकै छ यो पनि।
होइन भाइ त यार।
यो दिनु, यो अलिक ठुलो छ कि?
भाइ त चरा पक्रिने मान्छे।
कति खानुहुन्छ चार पाँचजना?
कहाँ यो पनि पुग्दैन, त्यो छोडिदिनु त्यसलाई।
ए,
खुट्टा बाँधिदिनु।
भाइ चरा पक्रिने मान्छे यार, च्यापच्यापी भाले पक्रिन्छ यार।
बोकेर ल्याउनु पऱ्यो नि।
यत्रो माथिबाट झर्या झरना हो यो।
अलिक पर जान्छ।
याङचाङ खोला, भेनाको गाउँ, यो भेनाको खेतबारी।
कम्पाउन्ड यस्तो मजाको छ, वरिपरि कम्पाउन्ड।
खेतबारी।
गाउँ आइपुग्यो। कहाँ आइपुग्यो अङ्कल?
हामी सुरेन भेनाको खेतबारीमा छौँ अहिले।
भेना कहाँ आइपुग्यो हामी?
जन्मथलो आइपुग्यो।
ल भेनाको जन्मथलो पनि आइयो। ल भेनाको घर पनि यही हो।
यही हो।
भेनाको बारी कहिले नमासिने खालको रहेछ।
हाम्रो पनि यस्तै भएको छ होला है अङ्कल, हाम्रो पनि यस्तै भएको होला होइन?
यो
भयो।
ओरिजिनल घर
भिडियो त खतरा खिच्नुपर्छ।
पल्लो काकाको घर।
पल्लो टिन लगाएको चाहिँ कहाँ घर?
काटेर काटेर
कहाँ घर हो?
ए हो, यस्तै घर बनायो हुने त नि, तपाईँले के गर्नुहुन्छ?
टिन लाएको चाहिँ काकाको।
बनाउने कुरो छ अब खै त।
रक्सी खाएर सक्नुहुन्छ पैसा
यता
होइन भाइ?
त्यसरी रक्सी खानु मिलेन, पहिला घरलाई खुवाउनु पर्यो।
घर बनाउनु पऱ्यो। जाउँ माथि, जाउँ न माथि हेरौँ घर। भएभरको यत्रो रहेछ। यसलाई भन्छन् कि आफ्नो घरमा घर हुँदाहुँदै पनि अरू ठाउँमा भाडा बस्नुपर्छ।
चरा चुरुङ्गीदेखि लिएर ल ए सुरेन भेनाको जन्मभूमिमा पोखरी पनि छ।
ल यो सबै हाम्रो कस्तो मजाको छ क्या, वरिपरि बाटो छ।
माछा पालन हो भेना यहाँ?
हजुर हजुर, यहाँ चाहिँ कहाँ बिउ रोप्नु अरे।
ए धारा आइराख्दो रहेछ नि त,
बिउ रोप्नु
पानी आइराख्दो रहेछ।
त्यो बर्खामा खिच्नु भयो पुरानो घर त्यो बर्खे
ल भेना
के बर्खे भनेको चाहिँ?
यति सानो
ए
घरमा भेना
यो हाम्रो बारी, यो पनि बाँसबारी नै हो। यसमा चाहिँ म सोध्छु है, हाम्रो सानो घर बनाएर हाम्रो यो
कहाँ सोध्नु
भत्केर पछि सानो बनाउनु भएको रहेछ
है? घर चाहिँ यस्तै हो, उयो हो क्या, यहाँ चाहिँ बरन्डा थियो अरे क्या।
भेनाश्रीको घर। ए बरन्डा। ए
ल हेरिदिउँ भेना घर वरिपरि घुमेर। यहाँ चाबी कस्तो छ यसको? चाबी कस्तो छ यहाँ? खजाना होला। लु यहाँ फुटाम, त्यो त फुटाम, यहाँ
यो घरमा म जन्मेको हो।
भिनाजु यता हेर्नु न, यही हो भिनाजु जन्मिनु भएको घर।
खजाना हेरौँ।
यहाँ फोटो र भिडियो दुइटै आइरहेछ। ल यो चाहिँ कहिल्यै पनि बिर्सिन नसकिने।
मेरो फोटो खिच्नु त यहाँ।
ल
ल
भिनाजु एकछिन यता यो यसबाट
भेनाको घरमा
हाम्रो छोरोले फोटो खिच्यो।
राजेन्द्र बाबुको भिडियो फोटो। सुन हो कि फलाम।
बारी पनि भएको छ,
तेजपत्ताको रुख पनि रहेछ भेनाकोमा।
अब
तेजपत्ताको
सोचेभन्दा राम्रो ठाउँ रहेछ। यहाँ आएपछि मनै ढुक्क हुने है, आनन्द हुने ठाउँ क्या।
रुख पनि भेटियो। केरा यसरी फल्छ है। ल ल हेर, केरा यसरी फल्छ।
फोन लाग्नु पऱ्यो नि त
है
अब खै उहाँ सुस्मिताले गर्दा पनि लाग्दैन अरे, बुवाले गर्दा पनि लाग्दैन अरे,
दाजुभाइहरू नमस्कार।
नमस्कार।
मैले गर्दा पनि लागेन।
होइन, मैले त कन्ट्याक्ट नभएर त्यहाँदेखि मैले धरानमा फोन गरेको, अनि होइन म फोन गरेर फोन गर्छु भनेर त्यहाँबाट हिजो फेरि अनि भनेपछि पो अनि आज भोजो।
आउने त नि। ए त्यसमा आउने त।
फोन सोन गर्नु ओर्नु छैन यसो बाटो भनेर।
अब खोइ खोल्नै लाग्न त हिजोदेखि ट्राई गरेको।
यहाँ खुट्टा छ उसै पर्दैन।
भाग।
ए अहिले याद गर्नु यहाँ चट्ट अब के भयो भने एउटा जन्मथलोको ठाउँ भनेर होइन, जन्मथलो मतलब हाम्रो पुर्खाहरूको,
रिम्ची हाम्रा हजुरबाहरूको।
हामी त जन्मेको भएर जान्छ।
पर्छ यो के अरे हाम्रो रिम्ची
रिमचिम, यो रिमचिम, यो माथिको डाँडा वा
ल कोसेली, पहाडको कोसेली, कोदो कोदो सहित
राम्ररी निकाल्नु त फोटो, यो बोरा आउने गरी। कोसेली हो यो।
बोरा बोकेर।
यहाँ बुवाहरूको पनि आउने फोटो आउने गरी
होइन, यो के को बोरा हौ साथीभाइ हो?
यहाँ यी कोसेली दिनुभएको यो बुवा र आमाले
यो के को बोरा?
कोसेली हामी लिएर जाँदैछौँ हामी।
के छ यहाँ भित्र चाहिँ?
कोदो छ यहाँभित्र,
ए झुम्लै होला।
भित्र अँ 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 वाह,
पिठो पनि छ, किनिमा पनि छ होइन। यो चाहिँ सबै कोसेली। यो लिएर हामी जाँदैछौँ।
कहाँ जाने यो?
यो हामी यो लिएर काठमाडौँ जाँदैछौँ हामी।
वाह, ल बधाई छ।
अब बोकेर त पुर्याउन सकिँदैन होला।
काका अलि यता यता आउनु।
लु फोटो कहिले नबिर्सिने गरी फोटो चाहिँ खिचिदिउँ त, फोटो र भिडियो दुइटै।
नानीहरू छ नि
भिडियो छ अब यो युट्युबमा के अब हेर्न मिलिहाल्छ फेस तलबाट।
ए ल ल
त्यो त भाइहरू गर्दाखेरि त नजिकै त थियो।
यो चाहिँ हाम्रा पुर्खाहरूको बाउबाजे
बारीपट्टि हाम्रो
बाजे बराजुको गाउँ
पुर्खौली घर, हाम्रो बाजे बराजुहरूको गाउँ यो रिमचिम भन्ने रहेछ।
हो। नमस्ते नमस्ते। तपाईँ
यो ठ्याक्कै पारीको गाउँ यहीँ रहेछ।
रिमचिम
यहाँबाट चाहिँ बल्ल हाम्रो सन्तानहरूका विकास भएका कुरा थाहा पाइयो।
भन्ने गाउँ, रिमचिम गाउँ हाम्रो बाजेहरूको
यो रिमचिम गाउँ, यो रिमचिमबाट गुराँसे हुँदै रानीवास गएका थिए अरे हाम्रो पुर्खाहरू।
पहिलेको गाउँ रिमचिम।
हाम्रा बराजु चाहिँ गुराँसे के अरे गुराँसेबाट रानीवास जानुभएको थियो अरे। ल यस
हलेसी
यो अन्धा भएको प्रेम गर्छु, त्यसरी चढिसक्छ। अगाडि भन्नु ल, म तपाईँहरू जता जता भन्नुहुन्छ म त्यतै त्यतै अगाडि अगाडि त्यो म उतै अन्धा भएको उयो गर्छु। अनि त्यो पेसेन्जर पछाडि राखेको बसेको हुन्छ, पहिला कहाँ जाने भन्छ लिएर हिँड्छ। अनि त्यहाँदेखि एक दिन चाहिँ एकजनालाई होइन चढाउँछ।
यात्रा दर्शन, हलेसीको यात्रा।
हलेसीको यात्रा, हलेसी
मेरो फोन हान्नु ल। हलेसी हिँड्यो, ल जाउँ।
हलेसी।
तपाईँको हालिदिनु नि, खै यहाँ ल्याउनु न। ल अगाडि जानु, ल बोल्नु। कहाँ जाँदैछौँ अरे हामी?
हामी हलेसी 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 आएको हलेसीमा।
हलेसी। ल ओके ओके, अफ गरिदिए। कहाँ हिँड्नुभयो तपाईँहरू?
हामी हलेसी मन्दिरका देवी देवता भगवान् जे जे हुनुहुन्छ उहाँहरूलाई भेट्न हिँडेका।
ल ल ठिक छ नि?
एकदम।
ल।
ए यतै यसो भेट्न।
एहे।
म लगिदिन्थेँ, मलाई के गाह्रो
कताबाट हो? यताबाट।
गाह्रो म साथ।
अचम्मको ठाउँ त कल्पनै गरेको।
महादेव दर्शन गर्न जाने बाटो।
कसम।
खै म खिच्छु अब तपाईँ खिच्नु।
महादेवले
जति फोटोमा हेरिन्छ त्योभन्दा डेन्जर है।
डेन्जर छ नि।
पुरा शक्तिको जरा। विशाल चट्टान। होइन, हालेसी आइयो।
ल है हालेसी।
हलेसी धामको यात्रा पनि पुरा गरियो। आइपुग्यो हजुर। कहाँनिर उतापट्टि अर्को पनि गुफा
यत्रो विशाल चट्टान,
त्यसले
चट्टान, यत्रो यत्रो रुखहरू, रुखको जरा,
है,
जरा,
त्यही त यहाँको पानी बगेर कहाँ तलै हो।
रुखको जरामुनि हलेसी मन्दिर कति गहिरो।
तलै।
शनिबार पर्सि पो बाह्र।
यस्तो गरेर रुखको जरा विशाल।
त्यस्तै भन्दा रुखको जरा के अरे ढुङ्गामाथि त्यस्तो अब
उस जमानादेखिको कुरा गर्छ होइन।
सबै
अब चाहिँ हामी कहाँ जान्छ? बाहिर।
गणेशजीको हो। फर्स्टमा यहाँ पूजा गर्नु पर्थ्यो।
होइन, तल गरेर यहाँ आउने रहेछ।
होइन नि, पहिला त गणेशजीलाई पूजा गर्ने हो।
भाइ, यो फुलहरू यहाँ भित्र चढाउँदा हुन्छ यिनीहरू नरिवलहरू?
नरिवल चाहिँ त्यो ढुङ्गामा फुटाउने, रस चढाउने, अनि प्रसाद लिएर जाने, फुल चाहिँ
यहाँ रहेछ नि त।
ओ। मन्दिरमा बगेको पानी चाहिँ यहाँ तल जाँदो रहेछ। कति गहिरो यता। यत्रो यो रुख। जय शम्भु। मन्दिर एकदम साक्षात् यत्रो यत्रो विशाल विशाल रुखहरूको मुनि हलेसीको महादेवको गुफा। देवका देव महादेव।
हेर्नु त, यहाँ आएको रहेछ, उडेर ध्वस्त बनाएर रहेछ बाटो। होइन त, यहाँ राति यहाँ त कहाँ देखिन्छ यो चुच्चो बा ढुङ्गो?
बाटै चिनिँदैन।
ढुङ्गाको चुच्चो के?
दुई खासमा दुई मान्छे। हजुर, शुक्रबार र शनिबार भन्दा धेरै। अरू बार चाहिँ सजिलो।
देउराली टार आएछ है, देउराली टार आएछ, सेल्फी पोइन्ट आयो। Yes uncle.
यस भेना खै कहाँ आउनु?
होइन कहाँ?
भेना हेरेको हेरे।
हामी अहिले देउराली टार आइपुग्यौँ।
देउराली टार।
फुलकोट आइपुग्नु लाग्यो। अब हाम्रो यात्रा लगभग लगभग सकिएको अवस्था आइसक्यो।
आज सिद्धिँदैछ।
आज चाहिँ सिद्धियो।
आफ्नो ड्युटीमा।
शुक्रबार के अरे आइतबार हिँडे, आइतबारदेखिको लगातार 6 दिनको यात्रा भयो।
क्युटी भयो।
तिमी क्युटी भएर हामी घुमेको घुमै।
हाम्रो टिममा र हाम्रो भाइ हुनुहुन्छ गुरु भाइ।
भाइको नाम चाहिँ
ओम थापा।
मोहन थापा।
हजुर।
हाम्रो यात्रा खुब रमाइलो भयो।
धेरै रमाइलो।
ए बाफ्रे, एक राउन्डै लाग्यो यति बाटो।
त्यही बाटो होला हामी काठमाडौँ जाने त्यही बाटो।
ए आयो पुलकोट।
ए ल
ए ए ए
ल अब यता गयो भने सिन्धुली, यता गयो
है,
त्यो भिना नै त अब हामी अब चाहिँ तरिन्छ,
भने काठमाडौँ, यता सिन्धुली, यता काठमाडौँ।
यता गयो भने
अब यता
अब चाहिँ हामी काठमाडौँ लाग्यो।
त्यो हामी यता जाने अस्ति बुझेँ,
यता
अस्ति हामी उता गएको।
यो त सिन्धुली,
अस्ति हामी यता गएको।
यता गएको ठिक।
यही पुल तर्नुपर्छ भनेको क्या अघि मैले।
ए पुल त तर्नुपर्छ त नि।
ओके,
सुनकोसी पनि त यही हो त।
सुनकोसी त यही कहाँ हो सुनकोसी? उहाँ छोड्यो,
ए सुनकोसी चाहिँ छोड्यो।
मस्त बाटो आइयो नि त। ल
ए
ए घुर्मी 60 किलोमिटर रहेछ। अघि हामी घुर्मीबाट आएको रहेछौँ।
अँ हो,
ए
ए सुनकोसी त छोडी पो सक्यो।
छोडियो पर। अब त तर्नै पर्दैन हामी।
ए म त यहीँ त सुनकोसी छ होला सोचिरहेको थिएँ।
अब हामी काठमाडौँ हो।
काठमाडौँ पक्का हो नि, बाटो त्यहाँ देखाएको थियो होइन? यो चाहिँ कुन खोला हो यो?
ए यही खोला त, त्यही
ए सुनकोसी हो।
यो अब यो रोसी खोला मिसिएको,
सुनकोसी नै हो त।
ए यसलाई सुनकोसी भन्न मिलेन अब,
अब सुनकोसी भन्न मिलेन।
यसलाई रोसी।
रोसी खोला।
ए रोसी खोला होइन,
यसमै मिसिएको छ त रोसी। कस्तो मान्छे होला।
अघि हामी यसकै यसलाई
यसै अघि बगिरहेको नदीलाई नै हामी
खोला यही हो।
यही हो।
छोडेको थिएनौँ क्या।
ए उतै।
त्यो चाहिँ उताबाट आएको भयो।
त्यो त कहीँबाट आएको छैन, यहाँ माथि मात्रै छुटेको छ।
तेरा
के अरे दुइटा उयो आएको छ।
हामी त छोड्नै चाहिन्छ यसलाई त यार।
अनि हामी यताबाट आएको अघि, हामी यताबाट
उताबाट आएको।
उताबाट आएको नि, उताबाट।
यहाँ तल ए हेर्नु त भित्र, ल हेर्नुहोस् यस्तो रहेछ व्यस्त भित्र।
बा। ए यो मुनि ए छोपिहाल्यो नि,
त्यो हेर्नुपर्छ।
के
गङ्गा हान्ने क्या यो?
ओहो त्यस्तो रहेछ त पारी हेर्नु त।
त्यो त ड्याम बनाउने हो।
ल के गर्यो?
ड्याम बनाउनु लगाएको रहेछ भव्य।
ए त्यहाँ खनेर मुनि मुनि त्यो पिलरहरू राख्नु खोजेको होला।
अँ
के हो जे राखे नि राख्नु है
राख न, राख
अब हाम्रो
हामीलाई।
राख, बन्न चाहिँ बनोस्। के हुन्छ नि त, त्यो नियम नै हुन्छ।
त्यहाँबाट के फाइदा त लिइहाल्छ नि।
आयो एक कुरो आउँछ।
गाडीको हेर्नुहोस् लहरो
अब बिस्तारै जाउँ न।
अब हो यत्तिकै हिँडाइमा जानुपर्छ जस्तो छ।
हिँड्नै चाहिँ यत्तिकै अब दौड्ने खालको बाटै छैन।
ए यो बाटो नि हिँड्न लाएर छ त।
अँ बस हेर्नुहोस् यत्रो ठुलो बस हालिदिएर यार बेकारमा।
आफूले टेन्सन बोक्नु हो त्यो किनभने
त्यो त हो।
आनन्दले
क्या आयो त निन्द्रा। म त यहाँ त्यो पुल आउनुभन्दा अगाडि निदाएछु नि त, नभए त बर्बादै हुन्छ।
मैले उठाइदिएको नि।
बिना जुत्ता निरीक्षण पो गर्न थाल्नु भयो त।
के गर्नु
टोइलेट त उहाँ पर कि कहाँ पो छ त अनि?
अब भिनाजुलाई अगाडि राखिदिनु।
किन र?
ए गाह्रो भइसक्यो।
हजुर हल्का छर्किदिनु न माथिबाट ल थोरै।
लामा खाजा घर, यहाँ धेरै राम्रो लोकल कुखुरा र सुकुटी पाउने ठाउँ, हाम्रो दाईको घर। ल।